सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार हो।
हामी भ्रष्ट हुँदैनौँ, बरु नष्ट हुन्छौँ भनेर कसम खाएका छौँ र यो देशलाई अहिले चाहिएको त्यस्तै नेता।
मेरो उम्मेदवारी किन भन्दाखेरि अहिलेसम्म 33 वर्षसम्म यहाँ ल मेकर कोही पनि हुनु भएन, सबै ल ब्रेकर भएको हिसाबले अब ल मेकर यो चाहिँ सदनको चाहिँ मर्यादा बढाउनु पर्ने हुन्छ। यहाँ ल मेकरको आवश्यकता छ, ब्रेकरको आवश्यकता होइन। त्यो ल मेकरको लागि यो सदनको चाहिँ यसलाई चाहिँ यसको चाहिँ प्रतिष्ठा बढाउनको लागि, यसको सम्मान बढाउनको लागि र यो सदनमा चाहिँ सङ्गठित अपराधीहरूको चाहिँ सङ्ख्या घटाउनको लागि मेरो उम्मेदवार हो।
हजुर, अनि जस्तो निकै यो काठमाडौँ एक हो होइन, मुलुकभरिको एकै निर्वाचन क्षेत्रको रूपमा यसलाई हेरिन्छ। प्रतिस्पर्धी ओजनदार छन्।
छैन, मैले त देखेको छुइनँ, ओजनदार छैन। किनभने ल ब्रेकरहरू अब राम्रा मान्छे भए भए त ओजनदार हुन्थ्यो है। अब अझ को को हुन्छ मैले आज हेर्न बाँकी छ, त्यसपछि यसको कमेन्ट गर्नुला। मैले ओजनदार अनेस्टली भन्नुपर्दा ओजनदार देखेको छुइनँ।
मैले फेरि दोहोऱ्याएँ, किन म यहाँलाई चाहिँ मतदान गर्नुपर्ने यहाँको जनता?
हजुर, एउटै कारण के हो भन्दाखेरि क्षेत्र नम्बर 1 भनेको यो देशकै नम्बर 1 क्षेत्र हो र यो क्षेत्र नम्बर 1 भनेको 77 जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू माइग्रेटेड भएर बसेको ठाउँ हो। अलिकति पढे लेखेको, कम्पेरेटिभली पढे लेखेका आदरणीय दाजुभाइ दिदीबहिनी बसेको ठाउँ हो, बुझेको मान्छे हो, समृद्ध मान्छे बसेको ठाउँ भएको हिसाबले उहाँहरूले चाहिँ विवेक प्रयोग गर्नुहुन्छ। 33 वर्षसम्म अहिले जुन हामीले देख्यौँ, यथार्थ देख्यौँ, अब चिया पसलमा चौबाटोमा गाली गरेर हुँदैन। अब असल मान्छे, राम्रो मान्छे जुनसुकै पार्टीको होस्, राम्रो मान्छे, टेस्टेड मान्छे, ट्रायल भइसकेको मान्छे र सक्सेसफुल मान्छेलाई पुर्याउने हामी सबैको जिम्मेवारी हो। त्यसमा ABCD जो पनि पर्न सक्छ र एक नम्बरको दाजुभाइ दिदीबहिनीहरूमा त्यो सामर्थ्य छ। त्यो सामर्थ्य के छ भने को राम्रो छ, को गलत छ, को असल छ, को खराब छ, कसले चाहिँ हामीलाई झुकाए भन्ने छुटाउन सक्ने हैसियत एक नम्बरका दाजुभाइ दिदीबहिनीका छ। त्यत्तिको त्यसैले म एक नम्बरमा उठ्न खोजेको हो।
हस्, धन्यवाद।
Thank you, thank you, thank you.
हामीलाई यो विकृतिको जालो तोड्नको लागि नैतिक, भौतिक, आर्थिक, आध्यात्मिक सबै किसिमको सहयोग देशभरिबाट आवश्यक छ। किनभने अब यो विकृतिको जालो नतोड्ने हो भने ठुला पार्टीका जो शुभेच्छुकहरू हुनुहुन्छ, जो सदस्यहरू हुनुहुन्छ, जसले ठुला पार्टीलाई अहिलेसम्म भोट गरिराख्नु भएको छ, हेरिराख्नुहोस्, उहाँहरूको परिवार, उहाँहरूको राजनीति, उहाँहरूको जीवन, उहाँहरूका छोराछोरीको जीवन सङ्कटमा पर्छ। त्यस कारणले अहिलेको स्थितिमा अब यो जालो तोड्नै पर्ने भएको छ र तपाईँहरूले सबैले मिडियाकर्मीहरू मार्फत म के भन्न चाहन्छु भने यो पटक तपाईँहरूको हितमा छ, हरेक मतदाताको, हरेक पार्टीको कार्यकर्ता सदस्यको हितमा छ। यदि तपाईँहरूले अब मन र मत बदलेर राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्नुभयो भने हामी साँच्ची नै यो देश दीर्घकालको लागि शान्त, स्थिर, स्वाधीन, सार्वभौम सत्ता सम्पन्न बनाउन चाहन्छौँ र त्यसको ठाउँमा अर्थ राजनीतिक एजेन्डाहरू, गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा निशुल्क र गुणस्तरीय बनाउन चाहन्छौँ। त्यसै गरी यो देशका अन्य धेरै तपाईँको समस्याहरूलाई हामी हल गर्ने बाटोमा लिएर जान चाहन्छौँ। त्यस कारणले गर्दाखेरि फेरि मैले जोड दिएँ, यो देशको लागि, तपाईँको परिवारको लागि, तपाईँको छोराछोरीको भविष्यको लागि, तपाईँको वर्तमानको लागि अब तपाईँकै पार्टीबाट तपाईँले मन र मत बदल्नुपर्ने आवश्यकता छ। नत्र भए सामाजिक सञ्जालमा सधैँ गुनासो गरेर बसेर केही परिवर्तन आउनेवाला छैन। कुनै शङ्का नगरे हुन्छ होला, हाम्रा कतिपय विचारहरू मिल्ला नमिल्ला त्यो हुने कुरा हो, त्यो बहुलवादी समाज लोकतन्त्रको सौन्दर्य पनि हो। तर सांसदको रूपमा म यति खरो उत्रिनेछु कि यो देशले र खास गरी क्षेत्र नम्बर 1 का जनताले गर्व गर्नेछ।
अघिल्लो सालको निर्वाचन,
यहाँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ जस्तो लाग्छ?
प्रतिस्पर्धा मूल प्रतिस्पर्धीसँग हुन्छ र त्यसमा यो पटक राम्रैसँग हामी अग्रस्थान हासिल गर्छौँ।
अघिल्लो निर्वाचनका मतदाताहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
जस्तो एमालेसँग सहकार्य गर्ने भन्ने कुरा थियो, अन्तिम समयमा गएर किन एमालेसँग सहकार्य गर्छ? तपाईँ आफै केपी ओलीको घर पनि पुग्नुभयो,
अब त्यो त निकै अगाडि गएको हो। त्यो सहकार्य भन्ने कुरा एक हातले मात्रै ताली बज्दैन, दुई नै हातले बज्नुपर्छ। अब त्यो कुराहरू केही कुराहरू नमिलेको हुनुपर्छ।
अझै पनि बाँकी छन् सम्भावनाहरू।
सम्भावनाहरू अब तपाईँको उम्मेदवारी फिर्ता लिने समय बाँकी छ, त्यसपछि पनि सहकार्यहरू हुन नसक्ने भन्ने कुरा होइन। ती सम्भावनाको ढोकाहरू त बन्द गर्नु हुँदैन।
जस्तो झापा लगायतका ठाउँहरूमा हुँदै गर्दा काठमाडौँमा चाहिँ किन हुन सकेन?
अब यस्तो छ, यो प्रश्न तपाईँले मलाई भन्दा पनि गर्न नगर्ने पक्षलाई सोध्नुपर्छ।
तपाईँहरू गर्न चाहनुहुन्थ्यो।
हामीले त यो सहकार्य गर्नुपर्छ भन्ने केही निश्चित ठाउँहरूमा चुनावी तालमेल भनौँ न, किनभने त्यो सहयोग हुँदाखेरि बलियो हुन्छ भन्ने नै हो।
तपाईँको यो क्षेत्रमा चाहिँ चुनावी तालमेल छ कि छैन?
भर्खर उहाँले त्यही त सोध्नुभएको छैन।
अघिल्लोचोटि निर्वाचनको चाहिँ तपाईँको चाहिँ मतदाताहरूलाई तपाईँको के सुझाव रहन्छ अहिले? फरक तरिकाले आउनु।
होइन, मेरो एउटै भनाइ के हो भने हामीले बारम्बार नेता चुन्ने क्रममा गल्ती गरेका छौँ। त्यही भएर नै पञ्चायतको 30 वर्षलाई हामीले गाली गऱ्यौँ, तर बहुदलको 32-33 वर्ष के चाहिँ राम्रो भयो त, होइन? तपाईँ जस्ता पुस्ताका युवाहरू भोलि भिसा पायो भने देशैमा बस्नै नहुने देश बनाछौँ, होइन? अनि कसैले बस्नै नचाहने देश बनाएर गर्व गर्ने होला। यहाँ हस्पिटल धेरै खोल्यो होला, निजी स्कुल धेरै खुल्यो होला, अलिकति उद्योग धन्दा बढ्यो होला, त्यो त तपाईँको एउटा स्वाभाविक प्रक्रिया हो, त्यो भयो। तर हाम्रो तपाईँको आर्थिक वृद्धि दरले कहिले 7% नाग्यो, होइन? निरन्तर रूपमा हामी अगाडि बढ्यौँ हगि। त्यस कारणले गर्दाखेरि तपाईँको मतदाताहरूलाई आग्रह के हो भने अब कुनै पनि हालतमा तपाईँहरू पुरानो पार्टीमा भोट नगर्नुहोला, किनभने पुरानो पार्टीमा भोट गर्ने भनेको तपाईँको भाइ बहिनी, तपाईँको छोराछोरी, तपाईँको बाबुआमाको जीवन बिगार्ने हो र त्यसले तपाईँहरूको राजनीतिक भविष्यलाई पनि रोक्ने हो, किनभने त्यो कब्जा गरेर राखिएको छ पुरानो पार्टीमा। तपाईँहरूकै पार्टी सुधार्नको लागि पनि तपाईँहरूले अब क्षेत्र नम्बर 1 मा रबिन्द्र मिश्रलाई हलोमा र देशभरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलोमा तपाईँहरूले भोट दिनु पर्यो। धेरै ठुलो सर्वसाधारणको एउटा चाहना पनि थियो राजेन्द्र लिङ्गदेन र रबिन्द्र मिश्र एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने, त्यो तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुभयो होला। हामी आएका छौँ, हामी दुवैले कसम खाएका छौँ, हामी भ्रष्ट हुँदैनौँ बरु नष्ट हुन्छौँ भनेर कसम खाएका छौँ र यो देशलाई अहिले चाहिएको त्यस्तै नेता हो। धन्यवाद।
फर्दर लाइफलाई चाहिँ के गर्ने सहज हुने गरिकन सिप डेभलप भयो भने त काम गरेर आफ्नै खुट्टामा उभिन सक्ने चाहिँ हुन्छ। र अर्को कुरा अहिले चाहिँ सोसाइटीमा समाजमा यो चाहिँ हेल्थको चाहिँ कस्तो भन्दाखेरि पहुँच र चाहिँ यो चाहिँ के हो भन्दाखेरि अलि महँगो भयो, यो चाहिँ सर्वसुलभ तवरले चाहिँ प्राप्त भइरहेको छैन भन्ने जुन गुनासो हो त्यसलाई चाहिँ मेटाउनुको लागि इमिडिएटली चाहिँ यो फ्रेस इलेक्सनपछि हामी चाहिँ इच एन्ड एभ्री वडा यो चाहिँ जुन वडा लेभलमा हामी चाहिँ यो चाहिँ हेल्थ क्लिनिकहरू, वडा हेल्थ क्लिनिकहरू एउटा चाहिँ भनौँ न डक्टर सहितको र चाहिँ आवश्यक यो चाहिँ स्वास्थ्य प्रविधि त्यो भएको र चाहिँ ल्याब चाहिँ के हो भन्दाखेरि इनिसियल टेस्ट गर्न सक्ने क्षमता, जस्तै कि अब भनौँ न अब कोभिड हुँदाखेरि टेस्ट गर्नुको लागि कतिको गाह्रो हो, हस्पिटल दौड्नु पर्ने, डेङ्गु भयो डेङ्गुको टेस्टिङ गर्नलाई कति गाह्रो, महँगो कति होइन। त्यो कारणले गर्दा वडा क्लिनिकमा त्यो यस्ता यो चाहिँ बेसिक सर्भिसेसहरू त वडा क्लिनिकहरूमै गर्न सक्यो भने यो चाहिँ ठुल्ठुलो हस्पिटल्सहरूमा गभर्मेन्ट हस्पिटल प्राइभेट हस्पिटल्सहरूलाई ठुल्ठुलो रोगलाई चाहिँ के छ ट्रिट गर्नुको लागि चाहिँ हुन्छ, नत्र त रस त जहाँ पनि छ नि त। त्यो कारण सुधार ल्याउन हामी चाहन्छौँ र बेरोजगारलाई रोजगारमा चाहिँ परिणत गर्नुको लागि हामीले चाहिँ सोचेको के हो त भन्दाखेरि 165वटा चाहिँ जुन सङ्घीय निर्वाचन क्षेत्र छ, हरेक निर्वाचन क्षेत्रमा सरकारले एउटा चाहिँ यो के छ भन्दाखेरि सिप विकसित गर्न सक्ने यो चाहिँ तालिम केन्द्रहरू चाहिँ खोलेर यो चाहिँ अहिलेको समय सुहाउँदो किसिमको प्रविधिसँग चाहिँ अवगत गराउने र चाहिँ आफ्नो चाहिँ फ्युचर काम आफैले काम गरेर खान सक्ने त्यो चाहिँ के छ भन्दाखेरि टेक्नोलोजी प्रविधिसँग चाहिँ जोइन गरेर चाहिँ उसको लाइफलाई चाहिँ अब आउने दिनहरूमा इकोनोमिकली चाहिँ आफू चाहिँ साउन्ड होस् भन्ने कुरामा हामी चाहिँ त्यसमा जोड दिन्छौँ। र अर्को कुरा हामीले चाहिँ यो अब चाहिँ यो विश्वभरि नै यो चाहिँ जुन इन्भाइरोमेन्टको जुन वातावरणको यो चाहिँ जुन ह्रास भइरहेको छ र चाहिँ जुन विकृति चाहिँ जुन भनौँ न ल्यान्डस्लाइडदेखि लिएर यो चाहिँ फायर बुस फायरदेखि लिएर जङ्गलको आग लागीदेखि लिएर यो चाहिँ जुन भनौँ न अब चाहिँ सहरका सहर चाहिँ पानीले चाहिँ डुबान भएको हामी चाहिँ देख्न पाइरहेका छौँ।
यी सबै कुराहरू के हो भन्दाखेरि विकास निर्माण चाहिँ अब चाहिँ ग्रिन टेक्नोलोजी अनुसार चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ जानु पर्यो। यो हरेक प्रविधि अनुसार यो चाहिँ दिगोपन हुने गरिकन यो चाहिँ जुन क्लाइमेटसँग चाहिँ तारतम्य मिलाउने गरिकन हामीले चाहिँ काम गर्ने चाहिँ सिकेर चाहिँ अगाडि बढाउनु पर्छ। र चाहिँ अब यो ढिलासुस्ती जुन भइरहेको छ, यी ढिलासुस्तीहरूलाई पनि हटाउनुको लागि यसमा चाहिँ के हो भन्दाखेरि जोड दिएर र चाहिँ यो चाहिँ विकृति भन्नाले यो करप्सनलाई चाहिँ हटाउनुको लागि, करप्सन हटाउनलाई खालि नारा दिएर त भएन नि, यो त के छ भने हरेक यो चाहिँ जनप्रतिनिधि र चाहिँ हरेक नागरिकबाट चाहिँ आफैबाट चाहिँ सुरु गर्ने कुरा हो। र हामीलाई चाहिँ के पुरा विश्वास छ भन्दाखेरि हामीहरूले यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्दाखेरि यहाँका चाहिँ आम नागरिकलाई यो चाहिँ चाहिने, जस्तै कि भनौँ अहिले चाहिँ कस्तो तपाईँहरू चाहिँ घुम्नुहोस् यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रमा यो चाहिँ के छ, मोर देन 95% त पिचै पिच भइसक्यो। गलीहरूमा पनि एकदम वेल पेभड बाटोहरू चाहिँ हामीले चाहिँ बनाएका छौँ। यो चाहिँ योभन्दा अगाडिको निर्वाचनमा 5 वर्ष अगाडि गाह्रो कति थियो भन्दाखेरि सबैले यही हालत छ बाटोको, के गरेको माननीयज्यू, किन तपाईँलाई भोट दिने भनेर भन्थे। तर अब यसपटक चाहिँ के छ भने क्याम्पेनिङ गर्दाखेरि आनन्दले चाहिँ के छ भन्दाखेरि पिचमाथि चाहिँ हिँडेर र चाहिँ अरू कुरा के हो भन्दाखेरि हामीहरूले यो 5 वर्षमा यो निर्वाचन क्षेत्रमा हामीहरूले यो चाहिँ कम्युनिटीलाई, यो चाहिँ समुदायलाई हित हुने कार्यहरू चाहिँ हामीले चाहिँ धेरै कामहरू गरेका छौँ। जस्तै कि मैले भने नि यो चाहिँ जुन सामुदायिक स्कुलहरूको पूर्वाधार यो चाहिँ हामीले चाहिँ अब हरेक स्कुलको चाहिँ विकास गरिदिएका छौँ। सामुदायिक यो चाहिँ पार्क्सहरू चाहिँ हामीले चाहिँ निर्माण गरेका छौँ। र त्यति मात्रै नभइकन यो निर्वाचन क्षेत्रभित्र यो चाहिँ हामी चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ भनौँ न अचिभमेन्टको रूपमा चाहिँ हामी भन्न चाहन्छौँ कि 15-16 रोपनी चाहिँ जमिन जुन कि यो चाहिँ सार्वजनिक जमिन चाहिँ निजीमा चाहिँ उपभोग गरेर खाइरहेको र चाहिँ फेक रूपमा चाहिँ लाल पूर्जा बनाएर बसेकाहरूलाई पनि हामीले चाहिँ मुद्दा लडेर कम्युनिटीबाट हामीले चाहिँ त्यसलाई चाहिँ वापस ल्याएर कम्युनिटीको युजको लागि पार्कहरू बनाउनेदेखि लिएर हेल्थ फिजिकल पार्क्सहरू चाहिँ निर्माण गर्ने, क्रियापुत्री भवन बनाउनेदेखि लिएर सबै हामीले चाहिँ गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि विकास निर्माण र चाहिँ यो चाहिँ जुन कन्स्टिट्युसनलाई जोगाउने कार्य यो 5 वर्षमा नेपाली कङ्ग्रेसले चाहिँ गरेको त्यसको चाहिँ सही मूल्याङ्कन हुन्छ भन्ने पुरा विश्वासका साथ हामी चाहिँ अहिले चाहिँ मनोनयन यो चाहिँ जुन नेतृत्वमा जारी भएको जुन संविधान छ त्यो संविधानलाई चाहिँ ठिक ट्र्याकमा हिँडाउनुको लागि र चाहिँ जुन संस्थागत गर्नुपर्ने आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्नेमा यो चाहिँ भनौँ न संविधान जारी भइसकेपछि जुन प्रथम आम निर्वाचनपछि जुन म्यान्डेट लिएर सरकार बन्यो त्यो सरकारले यो सङ्घीयताको भावना र मर्म अनुरूप, लोकतन्त्रको भावना र मर्म अनुरूप काम गर्न नसकेको र चाहिँ जुन एउटा चाहिँ भनौँ न यो चाहिँ जुन प्राथमिकतामा चाहिँ अलि अलमल भएको जस्तो देखेको र चाहिँ जुन स्थानीय सरकार र चाहिँ जुन प्रान्तीय सरकारलाई दिनुपर्ने यो सङ्घबाट चाहिँ दिनुपर्ने अधिकारहरू दिलाउनुको लागि आवश्यक सङ्घीय कानुनहरू समयमा नबनाइदिएको कारणले गर्दाखेरि यो चाहिँ अब अहिले हामी चाहिँ किन त भन्दाखेरि ती बाँकी रहेका कार्यहरू जस्तै कि हामी चाहिँ प्रथम संविधान सभापछि पनि यो चाहिँ जुन संविधान जारी गर्नुको लागि म्यान्डेट माग्न आएका थियौँ र चाहिँ प्रथम संविधान सभाको रिजल्टले फेरि चाहिँ कम्युनिस्टहरूकै बाहुल्य भएको हुनाले यो चाहिँ सरकार परिवर्तन भयो, तर चाहिँ संविधान सभा प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेन नि त, हैन, संविधान सभा त भङ्ग भयो। अब आखिरमा अहिले आएर चाहिँ दोस्रो संविधान सभाको निर्वाचनपछि काङ्ग्रेस एउटा चाहिँ सबभन्दा ठुलो दलको हैसियतले हामी चाहिँ सरकारको नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्वमा यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जुन कि प्रथम आम निर्वाचनपछि बनेको यो चाहिँ जुन म्यान्डेट पाएको यो चाहिँ जुन सरकारले चाहिँ गर्न नसकेको काम काङ्ग्रेसको नेतृत्वमा यो ऐतिहासिक जिम्मेदारी आउँदाखेरि जहिले पनि काङ्ग्रेसले त्यसमा चाहिँ इमान्दारिताका साथ त्यसको चाहिँ जिम्मेदारी चाहिँ वहन गरेको यो चाहिँ इतिहासले पनि देखाउँदछ। अब हाम्रो चाहिँ यो चाहिँ मनोनयन किन त भन्दाखेरि मैले भने नि यो कन्स्टिट्युसन अनुसार, नयाँ कन्स्टिट्युसन अनुसार यो नयाँ संविधान यो चाहिँ जारी भइसकेपछि त्यो संविधानलाई चाहिँ अक्षरशः पालना गराउनुको लागि यो चाहिँ तीव्रताका साथ यो चाहिँ जुन आवश्यक सङ्घीय कानुनहरू चाहिँ बनाएर यो चाहिँ सङ्घीयता भनेको चाहिँ के रहेछ त भन्ने चाहिँ आम नेपाली जनताले चाहिँ बुझ्ने गरिकन यो चाहिँ जुन सरकारी सेवादेखि लिएर यो चाहिँ जुन तीन तहका चाहिँ सरकारले चाहिँ गर्ने सेवा सुविधा चाहिँ फरक रहेछ भनेर चाहिँ देखाउनुको लागि आवश्यकता भनेको चाहिँ आवश्यक कानुन हो, सङ्घीय कानुन, त्यो बनाएर आवश्यक कानुन अनुसार यी सबै कामहरू चाहिँ गर्न हामी चाहिँ चाहन्छौँ। र हाम्रो चाहिँ अब चाहिँ मनोनयन किन त भन्दाखेरि फेरि काङ्ग्रेसले त यो चाहिँ के हो भन्दाखेरि हामीहरूलाई यो काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने यो चाहिँ सम्पूर्ण आदरणीय मतदाताहरूले चाहिँ हामीलाई चाहिँ मत जाहेर गरिसकेपछि यो चाहिँ जुन 5 वर्षको टेन्युरमा कुन दलले के कस्तो चाहिँ गतिविधि गरेको छ भन्ने कुरा कसैबाट त छिपेको त छैन नि त। हामी एज अ डेमोक्रेटिक पार्टी हामी चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन काङ्ग्रेसको नेतृत्वमा जारी भएको चाहिँ संविधानलाई त्यसलाई चाहिँ ट्र्याकमा हिँडाउने र चाहिँ यसलाई चाहिँ संस्थागत विकास गर्नुको लागि यो मैले अघि भने जस्तै आवश्यक सङ्घीय कानुनहरू समयमा बनाएर यो चाहिँ पिपुललाई अब चाहिँ जुन भनौँ न यो चाहिँ सर्भिस, यो चाहिँ सेवा सुलभ तवरले इजिली एभाइलेबल हुने गरिकन चाहिँ गर्नुको लागि अब हाम्रो चाहिँ कदमहरू चाहिँ अगाडि बढ्छ। यो चाहिँ अहिले हाम्रो चाहिँ मनोनयन यो चाहिँ किन त भन्दाखेरि कन्स्टिट्युसनलाई चाहिँ के हो भन्दाखेरि इन्स्टिट्युसन।
निर्वाचित कमरेड मनमोहन अधिकारीले नेपालमा सुशासन भनेको यस्तो पनि यस्तो हुने रहेछ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गराउनु भयो र सुशासनको युगको स्थापना मनमोहन अधिकारीले गराउनु भयो। त्यस पछाडि पनि धेरै सांसदहरू आए, धेरै प्रतिनिधिहरू आए, तर आम जनताले महसुस गर्न सकेनन्, यहाँकै जनताले पनि त्यो कुराको महसुस गर्न सकेका छैनन्। त्यसले गर्दा हाम्रो प्रतिनिधिले कुन हिसाबले सदनमा कुरा राख्छ, कुन हिसाबले जनताको माझ आफ्नो एजेन्डाहरू लिएर जान्छ, त्यो कुरा महत्त्वपूर्ण कुरा भएको हुँदा यहाँका आम मतदाताहरू अत्यन्त सचेत र सुझबुझपूर्ण मतदाताहरू हुनुहुन्छ। यो क्षेत्र नम्बर 1 को मात्रै होइन, सिङ्गो देशको एउटा अडानलाई कायम गर्ने, देशको एउटा प्रोफाइललाई पनि हामीले जोगाउनु पर्ने विषय हो। तपाईँहरूको मतको कदर गर्दै त्यो मतलाई अभिमत राष्ट्रको हितमा जाहेर गर्ने अभिमतको रूपमा लिएर जानुपर्ने विषय पनि हो। त्यसले गर्दा स्थानीयको मुद्दाको सवालमा हामी धेरै विषयमा सल्लाह गर्न सक्छौँ। विकास निर्माण र पूर्वाधारका धेरै कुराहरू यहाँ छैनन्।
जस्तो अब स्थानीय तहमा स्थानीय तहले फोन र फोहोर नउठाउने।
Thank you है। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का जनताको प्रतिनिधिको हिसाबले राष्ट्रिय राजनीतिमा, संसदीय राजनीतिमा र स्थानीय मुद्दाका सवालमा उठाउनुपर्ने विषयहरू अत्यन्त गम्भीर ढङ्गले, अत्यन्त गम्भीर हिसाबले जिम्मेवारीपूर्वक निभाउनको निम्ति पार्टीले मलाई यहाँ पठाएको छ। यसको अर्थ मैले अब यहाँको जनताहरूको मत प्राप्त गर्नु भनेको, मैले अथवा यहाँका जोसुकै उम्मेदवारहरूले मत प्राप्त गर्नु भनेको कोही व्यक्ति संसदमा पुग्नु या नपुग्नु भन्ने कुराको मात्रै सवाल हुँदैन, कोही व्यक्ति मन्त्री बन्नु या नबन्नु भन्ने विषयको मात्रै सवाल होइन। सवाल यो हो कि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 भनेको देशकै एउटा पोलिटिकल इपिसेन्टर हो, तर यहाँको जनताले त्यो कुराहरू महसुस गर्न पाए कि पाएनन् आजका दिनसम्म। देशको न्यायपालिका, कार्यपालिका लगायतका महत्त्वपूर्ण संरचनाहरूको सञ्चालन यही क्षेत्रभित्रबाट हुन्छ। खेलकुदको हब, नेपाली सेनाको हबदेखि लिएर न्यायपालिकाको प्रमुख केन्द्रदेखि लिएर अत्यन्त महत्त्वपूर्ण क्षेत्रहरू, निकायहरू यही क्षेत्रभित्र पर्छन्, यही क्षेत्रको टेरिटोरीमा पर्छन्। यद्यपि तिनीहरूको जिम्मेवारी त नेसन वाइड हो, कुनै एउटा क्षेत्रको लागि मात्रै होइन, तर यति नजिकभित्र रहेको, यति पहुँच र सम्भाव्यताको क्षेत्रभित्रै रहेर यहाँका जनप्रतिनिधिहरूले यहाँका जनतालाई त्यसको आभास र अनुभूति दिलाउन सके कि सकेनन् भन्ने कुरा मुख्य कुरा हो। त्यसको अर्थ जनताबाट प्राप्त मत अथवा उनीहरूको अभिमतलाई संसदमा यहाँका प्रतिनिधिहरूले कुन ढङ्गले प्रस्तुत गर्नुभयो आजको दिनसम्म र जनताहरूको चाहना अपेक्षा हामीले हाम्रा जनताहरूबाट प्राप्त गरेको एक मत भोलि हामी संसदमा गइरहँदा हाम्रो राष्ट्रियता र स्वाभिमानको पक्षमा त्यो कुन रूपमा प्रकट हुन्छ, यहाँका जनताहरूले बुझ्नुपर्ने कुरा, आम मतदाताहरूले बुझ्नुपर्ने कुराहरू। किनकि यो क्षेत्र देशकै एउटा सुगम क्षेत्रभित्रको क्षेत्रमा पर्छ र यहाँका मतदाताहरू अत्यन्त सचेत र सुझबुझपूर्ण मतदाता हुनुहुन्छ। उहाँहरूले दिएको हरेक एक एक मतले निर्वाचित हुने एउटा व्यक्ति राष्ट्रियताको मामिलामा कसरी प्रस्तुत हुन्छ संसदमा, हाम्रो देशसँग भएका विभिन्न किसिमका वैदेशिक हस्तक्षेप हमलाहरू, विभिन्न किसिमका षड्यन्त्र दाउपेचहरू र हाम्रा बिचमा हुने असमान सन्धिहरू जति हुन्छन् त्यसको बारेमा उनीहरू कुन ढङ्गमा प्रस्तुत हुन्छन् अथवा आफ्ना मुद्दाहरू, राष्ट्रियता र स्वाभिमानको आफ्नो मुद्दाहरू कुन ढङ्गले सदनमा प्रस्तुत गर्न सक्छन् भन्ने एउटा मुख्य मुद्दा हुन सक्छ। मुख्य मुद्दा हामी सबै नेपालीहरूको निशर्त मुद्दा हो। त्यसले गर्दा यो मुद्दामा हामी सबैभन्दा सुस्पष्ट ढङ्गले आफ्नो विचार लिएर आएका छौँ। हाम्रो पार्टीको एजेन्डा क्लियर छ र सबैले त्यो किसिमको दाबी चाहिँ गर्छन्, तर दाबी गर्नु एउटा कुरा हो, तर सदनमा प्रस्तुत हुने त्यो पार्टीको नीति कार्यक्रम अनुसार बाहिरी जनताले महसुस गर्ने त्यो फरक कुरा हो। आजको दिनसम्म राष्ट्रियता र स्वाभिमानको मुद्दामा हाम्रो पार्टीको भिजन र दृष्टिकोण स्पष्ट छ। भिजन मात्रै भएर भएन, तर त्यसलाई कुन हिसाबले प्रस्तुत गर्न सक्छौँ। आज हामीले कुनै एउटा सांसद निर्वाचित गरिरहँदा त्यो सांसदले विकास निर्माण, समृद्धि र सुशासन लगायतका मुद्दाहरूमा आफ्नो भिजन कसरी प्रस्तुत गर्छ सदनमा भिजन मात्र प्रस्तुत गरेर भएन, उसको दल अथवा उसको वैयक्तिक हैसियत, ल्याकत र ताकत कस्तो हो, ऊ सत्ता पक्षको रुलको हिसाबले रुल गर्न सक्ने हैसियतमा आफूलाई उभ्याउन सक्छ या सक्दैन, अथवा त्यो नसक्दा पनि प्रमुख प्रतिपक्षको हिसाबले खबरदारी र पहरदारी गर्न सक्छ कि सक्दैन, यी लगायतका धेरै विषयहरू मतदाताले ध्यान दिनुपर्ने विषय हुन्। मलाई लाग्छ यो सचेत मतदाताले भरिएको निर्वाचन क्षेत्र नम्बर 1 मा यी विषयहरू महत्त्वपूर्ण साथ विश्लेषण गरिन्छन् र त्यसका आधारमा जनप्रतिनिधिहरू चयन हुनेछन् भन्ने हामी अपेक्षा गर्छौँ। आज
जस्तो पार्टीहरूले चाहिँ युवा नेताहरूलाई चाहिँ अवसर दिएन भन्ने अवस्था चाहिँ तपाईँलाई अवसर दिएको छ, तपाईँबाट के फरक पाउँछन् त जनताले? अब?
होइन, युवाहरू स्वत के हुन्छ भने एउटा नवीनता, सृजनशीलता र गतिशीलताका खानी हुन् युवाहरू भनेको। त्यो कुराहरू एउटा वयस्क र वृद्ध पुस्ताभन्दा नयाँ पुस्ताका युवाहरूमा अझ बढी नवीनताहरू झल्किन्छन्, त्यो स्वाभाविक कुरा। तर राजनीतिक दलहरूले जुन किसिमको भनिएको छ, राजनीतिक दलभित्र युवाहरू धेरै छन् र वयस्क पनि छन्, प्रौढ पनि छन्। त्यसले गर्दा त्यो युवाहरूको पङ्क्ति त्यति देखिएको हुँदैन। कतिपय दलहरूमा के छन्, एक थरीको युवाहरू छन्, तर त्योभन्दा माथिको पुस्ताहरू जेनेरेसनहरू छैन। त्यसले गर्दा भोलि उम्मेदवारी दिए पनि, चाहे त्यो सङ्घमा होस्, प्रदेशमा होस् अथवा स्थानीय तहमा होस्, जहाँ उम्मेदवारी दिए पनि त्यही उमेर समूहहरूको मात्रै उम्मेदवारी देखिने र त्यसले गर्दा चाहिँ यो चाहिँ युवामय भयो कि भन्ने खालको हुने हो। त्यसले गर्दा त्यो मात्रै हो। तर हामीले हाम्रो पार्टीले हरेक क्षेत्रमा स्थानीय तहमा पनि त्यही अनुरूप युवाको उपस्थितिलाई अत्यन्त व्यवस्थित ढङ्गले अगाडि बढाएको थियो। अहिले पनि त्यही हिसाबले हामी अगाडि बढाउँदैछौँ। यहाँ आइरहँदा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि भएर अब यहाँहरूको माझ, जनताको माझ आइरहँदा एउटा युवाको त युवाको रूपमा, उमेर समूहको रूपमा दाबी गर्ने त विभिन्न व्यक्तिहरू होलान्, तर म एकमात्र त्यस्तो व्यक्ति होला समकालीन राजनीतिमा अहिलेको मेरो कन्टेम्पोरेरी पोलिटिक्स जेनेरेसनमा, पोलिटिकल जेनेरेसनमा, जो दशकौँसम्म युवाकै क्षेत्रमा युवाकै हक हित मुद्दालाई स्थापित गर्नको निम्ति र युवाको सरोकार र युवाहरूको चासो र सरोकारका विषयहरूलाई सडकका माध्यमबाट, विभिन्न माध्यमबाट त्यसैमा आफूलाई केन्द्रित गरेर ल्याएको परिभाषित नेपालको सबैभन्दा ठुलो शक्तिशाली र प्रभावशाली सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको बहालवाला अध्यक्ष पनि भएको हुँदा अब परिभाषित हिसाबले समेत म आफूलाई एउटा युवाको पनि समस्त युवाहरूको प्रतिनिधि र तुलनात्मक हिसाबले आफूलाई योग्य, सक्षम र त्यही किसिमले अगाडि बढिरहेको युवाको प्रतिनिधि भन्न दावा गर्न सक्ने एउटा हैसियत पनि मसँग छ। र त्यतिले मात्रै पुग्दैन, हामीले युवाले मात्रै होइन, सिङ्गो राष्ट्रको सङ्घीय सांसदको हिसाबले सिङ्गो राष्ट्रका मुद्दाहरूमा हामीले आफूलाई केन्द्रित गर्नुपर्ने हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारका मुद्दाहरू, युवा सरोकारका मुद्दाहरू, रोजगारले मात्रै पुग्दैन, अब सिप पनि युवाहरूलाई, हरेक युवालाई म्यान्डेटरी गराउनुपर्छ भन्ने मुद्दाहरू, गरिबीका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू, सुशासनका मुद्दाहरू, धेरै मुद्दाहरू हामीले उठाउनु पर्नेछ। यहाँबाट निर्वाचित हाम्रो प्रतिनिधिले सदनमा यो कुरालाई कुन रूपमा कतिको सशक्त ढङ्गले उठाउन सक्छ भन्ने कुरा आम जनताहरूले बुझ्नुपर्ने कुरा मुख्य कुरा हो। त्यसले गर्दा आजको दिन म एमालेको सूर्य चिन्ह लिएर जनताको माझ आइरहेको छु। मङ्सिर 4 गतेसम्म म सूर्य चिन्ह नै लिएर आउँछु, नेकपा एमालेकै नाम लिएर आउँछु। तर यसको अर्थ यो होइन कि म हारौँ या जितौँ, त्यो ठुलो कुरा होइन, त्यो महत्त्वपूर्ण कुरा होइन। निर्वाचनमा त्यो हुन्छ, तर हाम्रो दावा छ हामी जित्छौँ। तर मङ्सिर 4 मा हामी जिते पनि हारे पनि हामी कुनै एमालेको कार्यकर्ताको हिसाबले जनताको माझ रहने छैनौँ। हामी फेरि अर्को वर्षौँ वर्षसम्म यो क्षेत्रमा जब पार्टीले हामीलाई यही क्षेत्रको जिम्मेवारी दियो, हामी यहाँका बासिन्दाहरूको दाजुभाइको हिसाबले, एउटा भाइ भतिजको, छोरा भतिजको हिसाबले जनताहरूको माझमा आउनेछौँ। तर त्यतिन्जेलसम्म मात्रै हामी मङ्सिर 4 गतेसम्म मात्रै हामी सूर्य चिन्ह लिएर आउँदैछौँ र आम युवाहरूको भावनाको प्रतिनिधित्व गर्ने सवालमा मूल कुरा हाम्रो राष्ट्रियता र हाम्रो स्वाधीनता, समृद्धि लगायतका विषयहरूलाई सदनमा सशक्त हिसाबले प्रस्तुत गर्न सक्ने, देशका महत्त्वपूर्ण अङ्गहरू यही क्षेत्रमा छन्, त्यसको अनुभूति यहाँका जनताहरूले गर्न पाएका छैनन्, त्यो कुराको अनुभूति गराउने, एउटा सही नेता हुँदा, एउटा प्रभावशाली नेता हुँदा र एउटा इमान्दार नेता हुँदा सिङ्गो।